झुल्के घाम बिहानको समयमा आनन्द छाएसरी देखिन्थ्यो वनशैले रम्यपनको आशिष त पाएसरी। जोडी जोड बिजोड घाम हिमको शोभा बने झैँ थियो, पहिलो बालक कालको महकता साँच्चै सजे झैँ थियो। पहिलो बालक कालको महकता साँच्चै सजे झैँ थियो, पहिलो बालक कालको महकता साँच्चै सजे झैँ थियो। केही हेर्न सकिन्छ मध्य दिनको त्यो सूर्यको तेजले, कालो जङ्गलभित्र छिर्न नसकी हेर्छन् सबै लोभले। एक्लै घुम्न सकिन्न जङ्गल ठुलो बाक्लो बनेको हुँदा, टाढाबाट नियाली हेर्न सकिने बाटो घुमेको सदा, टाढाबाट नियाली हेर्न सकिने बाटो घुमेको सदा। महाकाव्यकार रामचन्द्र घिमिरे वियोगीको कालिञ्चोक महाकाव्यमा समेटिएको दुईवटा श्लोक टिपेर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। महाकाव्यकार रामचन्द्र घिमिरे वियोगीको कालिञ्चोक महाकाव्य सार्वजनिक भएको छ। उहाँको काव्य यात्रा निकै समृद्ध देखिएको छ। हालसम्म नेपाली साहित्यका भण्डारमा 6वटा काव्यकृति समर्पण गरिसक्नुभएका रामचन्द्र घिमिरे वियोगीको कालिञ्चोक महाकाव्य नवीन कृति हो। आज यही कृतिलाई सन्दर्भमा राखेर हामी महाकाव्यकार रामचन्द्र घिमिरे वियोगीसँग कुराकानी गर्न खोज्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
अहिलेसम्म।
यहाँको जन्म त रामेछापमा भएको,
रामेछाप सालु गाविस पोखरे वडा नम्बर 4 मा पोखरे।
तत्कालीन गाउँ पञ्चायत थियो,
त्यो बेला गाउँ पञ्चायत पनि थिएन, पञ्चायत पछि भयो।
पछि भएको। कति सालमा यहाँ जन्मिनु भएको?
म 3 साल असार 28 गते जन्मेँ।
परिवारमा लेखपढको वातावरण त पक्कै पनि थियो, त्यही भएर यहाँको काव्य साधना समृद्ध बन्दै गयो।
परिवारमा लेखपढको साधना त्यस्तो थिएन। पहाडको वातावरण, हामी त पहाडमा हुर्की बढेका मान्छे, त्यहाँ न पिताजीसँगले लेखपढ गरेर त्यस्तो कविता सविता लेखेको न लेख लेखेको। एकैचोटि 18 सालमा पढ्न म आएँ। दरबार हाई स्कुलमा भर्ना भइसकेपछि पढ्नुपर्ने रहेछ, लेख्नुपर्ने रहेछ, अध्ययन गर्नुपर्ने रहेछ भन्ने त्यहाँदेखि ज्ञान भयो।
यहाँका पिताले यहाँलाई पढ्नका लागि जानुपर्छ काठमाडौँ चाहिँ भन्नुभयो,
म त 20 रुपियाँ पैसा 4 मना चामल चोरेर भागेर हिँडेको पढ्न भनेर।
त्यो चेतना कसरी यहाँमा जागृत भयो होला?
अब पढ्नुपर्ने थियो, पढ्ने ठाउँ हुँदा हुन् अन्त पनि जान पाइँदो हो भन्ने मलाई पहिलेदेखि नै लाग्थ्यो। म जब 16 वर्षको भएँ अनि त्यसपछि अब घर बसेर हुँदैन, कहीँ न कहीँ पढ्न जानुपर्छ भनेर हिँडेँ। मलाई एकजना मिलिट्रीले काठमाडौँ ल्याइदिए, उनी अहिले स्वर्गीय भए। उनीले काठमाडौँ नल्याएको भए म तराईतिर जाने रहेछु, ज्ञानकूप अथवा मटिहानी नभए बनारस पुग्थेँ होला। म उनले यहाँ लिएर आए र दरबार हाई स्कुलको प्रधान पाठशालामा भर्ना गरिदिएँ।
त्यो बेला बाटो त निकै अप्ठ्यारो थियो, 2-3 दिनै लाग्थ्यो।
हिँडेर हिँडेर आउनुपर्ने 3 दिन लाग्थ्यो।
अनि यहाँ आएपछि फेरि बस्ने खाने आदि इत्यादिको पनि अप्ठ्यारै थियो। कसरी यहाँले गर्नुभयो?
सिपाही सिपाही मिलेर एउटा डेरा लिएका रहेछन्, अब 12 रुपियाँ महिनाको तिर्ने गरी। अनि त्यही डेरा मलाई लगेर राखिदिए। अब ओढ्ने आफ्नो एउटा बर्को थियो, ओछ्याउने एउटा गजरा परालले बनेको हुन्थ्यो, त्यहीँ म बसेँ। अनि त्यसपछि मलाई पदमप्रसाद भट्टराई हाम्रो हजुरबाको जजमान, उहाँ पुर्याइदिए ती सेनाका मान्छेले। अनि के पढ्छन् रे यिनी? मैले खोइ हजुर पढ्ने पढ्ने भने ल्याइदिएको छु भनेपछि संस्कृत प्रधान पाठशालामा भर्ना गरिदेऊ, त्यहाँ म हेरौँला भन्नुभयो उहाँले। अनि त्यसपछि पढ्दै जाँदा संस्कृत छात्रावासमा अनि पद्मप्रसाद गुरुले भर्ना गरिदिनु भयो, म त्यहीँ पढेँ।
गुरुले यहाँलाई सर्वप्रथम कति कक्षामा भर्ना गरिदिनु भएको थियो?
6 कक्षामा।
सुरुवातमा 6 कक्षामा।
6 कक्षामा भर्ना गर्नु, यो किताब किन्नु भनेर भनिदिनु भएको थियो। अनि त्यही
5 सम्मको विद्या चाहिँ यहाँले ग्रहण गरिसक्नु भएको थियो, कक्षा 5 सम्मको।
म अब पहाडमा बसेको मान्छे, बाहुनको छोरो, त्यो पनि जिम्मलको छोरो, रुद्री, चण्डी, वेद, कर्मकाण्ड सबै त्यहीँ पढेको थिएँ। त्यो पढेको छु भनेर गुरुलाई सुनाएको, त्यस्तो तिम्रो त्यो काम लाग्दैन, यहाँ फलानु फलानु किताब किन, अनि त्यसपछि भोलिदेखि यहाँ भर्ना हुन आऊ भनेर त्यो बुद्धिनाथ भन्ने एउटा गुरु हुनुहुँदो रहेछ, उहाँले भन्नुभयो। अनि त्यही गरेँ।
पछि यहाँका पिताले थाहा पाएपछि यहाँलाई खोज्दै आउने अथवा फेरि खर्च आदि इत्यादि पठाइदिने कुनै कार्य गर्नुभयो कि?
होइन, सेनाको मान्छेले खबर चिठी लेखिदियो, बाबु यहाँ आउनु भएको छ, तपाईँ केही गर्न आत्तिनु पर्दैन, भर्ना गरिदिएको छु भनिदियो। त्यसैमा बा बस्नुभयो।
त्यसपछि अगाडिको खर्च चाहिँ यहाँको कसरी चल्यो?
त्यसभन्दा 2 महिना म बसेँ, उसैले पैसा हालिदिएछन्, खान दिए, किनिदिए, सामान कोठामा राख्ने, त्यही खाँदै बस्दै गरेँ र दसैँमा फर्केर गएँ।
दसैँमा जाँदा चाहिँ पिता खुसी हुनुहुन्थ्यो?
खुसी हुनुभयो, माता पनि खुसी हुनुभयो। उहाँ पनि एउटा प्रावि स्कुल खोलेको रहेछ, त्यहीँ पनि एउटा मास्टर गएको छ, 8सम्म पढेको, 1 2 3 पढाउने।
निरन्तर चलिरह्यो त्यसपछि यहाँको पठन
म चाहिँ अब यहाँ भर्ना भएपछि आएँ, फर्केँ, यहीँ बसेँ, फेरि आएँ, फर्केँ, यहीँ बसेँ र चलिरह्यो।
चलिरह्यो। पछि यो साहित्यतर्फको आकर्षण चाहिँ त्यही पठन पाठनकै क्रममा बढेको हो अथवा यहाँले विश्वविद्यालयको अध्ययनका क्रममा त्यतातर्फको यात्रालाई पनि समृद्ध बनाउँदै लैजानु भएको हो?
हाई स्कुलमा पढ्दैदेखि कविता लेख्ने, कथा लेख्ने साहित्यतर्फ म आकर्षित थिएँ। त्यो भन्दा पनि म चाहिँ वाद विवादमा 6 क्लास, 7 क्लास, 8, 9 सम्म पढ्दा जब बोल्न थाल्थेँ, 10 क्लास गएपछि गुरुहरूले यसलाई बोल्न दिनु हुँदैन, अब यो बोल्यो भने पहिला यही हुन्छ, सधैँ पुरस्कार यसले लानु हुँदैन भनेर 10 क्लासमा प्रतिबन्ध लगाइदिनु भयो। यो साहित्य लेख्न चाहिँ जब मेरो बिहा गरिदिएको थियो, म 7 पढिसकेपछि, अनि श्रीमती घरमा थिइन्, म 9 पढ्दा पढ्दै उनी बितिन्। त्यसपछि म बिलखबन्द भएँ। धेरै मान्छेहरूले गौरी भन्ने एउटा शोक काव्य लेखेको छ माधव घिमिरेले, त्यो पनि हेर्नुहोस्, यसरी जीवन बर्बाद गर्नु हुँदैन, केही लेख्नुहोस् भनेपछि मैले त्यो गौरी पढिसकेपछि लेखेको धेरैवटा अरू पछि थपेर बनाएको रोहिणी भन्ने खण्डकाव्य छ, त्यसबाट मलाई लेख्न प्रेरणा मिल्यो।
रोहिणी खण्डकाव्य चाहिँ यहाँले त्यही शोकमै आधारित भएर लेख्नु भएको हो त
त्यही गौरी भन्ने देखेपछि यस्तो लेख्नुपर्ने रहेछ भन्ने लाग्यो।
भन्ने लाग्यो।
हामी संस्कृतका विद्यार्थी, छन्द त लगभग आइहाल्थ्यो। त्यसपछि मैले सबभन्दा पहिले लेखेकै त्यही हो। त्योभन्दा पनि 22 सालमा लेखेको गद्य कविता, पद्यमा लेख्ने चलन पहिले थिएन, गद्य कविता, पुर्खाले कोरेको इतिहास सुन्छु, मुटु थिची थिची भक्कानिन्छु, ज्वलित इच्छा ढोका छुन्छ, भित्र कता कता आत्मा रुन्छ, निर्मित मेरो सुनको लिस्नु, सन्तति खोज्छन् गुन्द्रुको सिस्नु, खान नपाई जनता मर्छ, रेडियो चर्की भाषण गर्छ। हामी लङ्गडा मान्छे होइनौँ, युग बितेपछि छाड्ने छैनौँ, सुवर्ण धरती यो मौलाउनु पर्छ, नत्र झुप्रोले विद्रोह गर्छ भन्ने कविता मैले लेखेँ।
ज्यादै शक्तिशाली कविता त्यो बेला यहाँले रचना गर्नुभएको रहेछ।
अब त्योबाट बढ्दै बढ्दै अरू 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 लेख्दै लेख्दै गद्य कविता थुप्रै लेखेँ र पद्य कविता पनि थुप्रै लेखेँ। एकतिर मिल्काइदिएँ। त्यो बेला पहाडबाट काठमाडौँ आइपुगेको विद्यार्थीलाई पैसा कमाउने ठाउँ हुँदैन थियो। अहिलेको जस्तो चान्स ठाउँ ठाउँमा मान्छेले काम गर्न पनि बोलाउँदैन थिए। गएदेखि त्यही माडवारीको लुगा बेच्ने ठाउँमा जानु पर्थ्यो, त्यतातिर म गइनँ, मेरो प्रकाशित भएन।
प्रकाशित चाहिँ निकै पछि भयो।
63 सालमा जुन बेलामा तामाकोशी सेवा समितिले विद्वानहरू लगेर साहित्य प्रतियोगिता गरायो, त्यो रामेछापका लेखक कविहरू भनेर लेखेको एउटा कविता त्यो किताब देखेपछि यहाँ मेरो नाम खै भनेर त्यो त्यहाँका मान्छेहरूलाई सोद्धा, ए त्यसै त्यो लेखेर मात्रै कवि होइन्छ, लेखेर मात्रै कथाकार होइन्छ, किताब चाहियो नि, प्रकाशित गर्नु पर्यो नि, तपाईँको किताब छ? छैन भनेपछि म झसङ्ग भएँ। खरक्क त अलिक तल, उहाँ अलि माथि थियो त्यो कार्यक्रम, निकै तल आफ्नो घरमा झरेँ। त्यसपछि सबै लेखेका त्यही दिनै लेखेका सबै कृतिहरू कति मेटिएका, कति केरिएका, कति हराएका, कति कहाँ पुगेका रहेछन्, त्यसलाई सँगालो गरेर सबभन्दा पहिले चित्कारमा विद्रोह गद्य सङ्ग्रह निकाले।
भनेपछि तामाकोशी साहित्य सेवा समितिले नै,
तामाकोशी सेवा समिति
सेवा समिति त्यसले नै यहाँलाई जागृत गरायो कि किताब निकाल्नुपर्छ भन्ने।
यो किताब लेख्ने निकाल्ने विषय त त्यहीबाट जगदीश दाईकै प्रेरणाबाट मैले निकालेँ।
त्योभन्दा अगाडि ननिकाले पनि हुन्छ भन्ने लागेको थियो यहाँलाई,
ए लेखिया छ, राखेको छ, अब जिल्लामा अलिक प्रचलितै छ भन्ने नै थियो, मलाई थिएन।
भन्ने नै भयो। फेरि यता काठमाडौँमा यहाँको अध्ययन पूर्ण भइसकेपछि यहाँ गाउँ नै फर्किनु भएको हो।
मैले जब अब एमए पास गरेँ नेपालीमा, आचार्य पास गरेँ संस्कृतमा, अब के गरी खाने भन्ने भएपछि सर्वोच्चमा एउटा लाइसेन्स लिने, अभिवक्ताको लाइसेन्स लिने जाँच दिन पाइने रहेछ। त्यो जाँच दिएको अब 5 पेपर, हामीलाई त त्यसै पढ्नु नि परेन, पास भएँ। अभिवक्ताको लाइसेन्स पाइसकेपछि म कामको खोजीमा अब काठमाडौँ नअटाइने रहेछ, ठुल्ठुला मान्छे बस्ने रहेछन् यहाँ अब भनेपछि जनकपुर गएँ, त्यहाँ प्र्याक्टिस गरेँ 1 वर्ष। अनि त्यसपछि म रामेछाप गएँ।
र कानुनमा चाहिँ यहाँ अझै त्यस विषयलाई पेसै बनाएर अझै सक्रिय बन्नुभयो
अब पढाउनु पर्थ्यो, अब संस्कृतमा पढाउन आइज, अब नव्य न्यायमा पढाउन आइज भनेर गुरुहरूले पनि बोलाउनु भयो। मलाई यसो लाग्यो योभन्दा पनि स्वतन्त्र पेसा चाहिँ कानुनी पेसा हो
भन्ने लाग्यो।
र अब यतैतिर बसेर केही गरी खानु पर्ला, स्वतन्त्र पेसा छ, बिदा माग्नु परेन, जहिले घर हिँडे नि भयो, जहिले फर्केर आए नि भयो भन्ने लागेर म त्यही जग्गा चोला बाली लिब्री जबरजस्ती करणी अब ज्यानमातिर लागेँ।
त्यो चाहिँ निकै लामो चल्यो यहाँको
मेरो लगभग धेरै वर्ष, 40 वर्षको प्र्याक्टिस, अझ 44 वर्षसम्म मैले लगातार त्यो पेसा गरिरहेँ।
अनुभव। त्यो चाहिँ रामेछापमै बसेर गर्नुभयो,
रामेछाप जिल्ला अदालतमै बसेर गरेँ। र अब अहिले बुढो भएर नबस्नुहोस् त्यहाँ भन्न लाग्यो बच्चा बच्ची भने, त्यसपछि सटक्क छोडेर फेरि काठमाडौँ आयो।
फेरि काठमाडौँ आउनुभयो।
3-4 वर्ष लाग्यो।
अब चाहिँ साहित्यमा भिजेर लाग्ने, हिजोको त्यो सम्झना पनि गर्ने यहाँको त्यस्तो किसिमको मनस्थिति बनेको हो।
अब के गर्ने, बुढौती भएपछि कहीँ कहाँ जाने काम छैन, कसैले पत्याउने होइनन्। त्यसपछि के गर्ने त भन्दा यो भन्ज्याङ महाकाव्य चाहिँ मैले मन्थली बस्दै रामेछाप बस्दै लेखेको हो, प्रकाशित गरेँ, लिएर गएँ, उतै बिक्री गरेँ, मूल्य उठाएँ, बसेँ। अब अहिले यो काव्य प्रकाशित गर्ने बेला चाहिँ म काठमाडौँ आएँ। अब यहीँ बस्ने, अब त्यही सके साधना गर्ने, नसके अब जीवन।
पहिले काठमाडौँमा रहँदा बस्दा चाहिँ त्यति बेला त स्वनामधन्य साहित्यकारहरूसँग, काव्यशिल्पीहरूसँग पनि यहाँको सानिध्यमा जाने त्यस्तो त भयो होला नि।
स्वनाम धन्य भनेको अब माधव घिमिरे कहाँ जान्थ्यौँ हामी, उहाँ घोत्लिएर कविता लेखिरहनुहुन्थ्यो। लेखनाथ कहाँ जान्थ्यौँ हामी, लेखनाथजी पनि लेखिरहनुहुन्थ्यो।
अनि नयाँ पुस्ताका भाइहरू जाँदा केही सल्लाह सुझाव दिने आदि इत्यादि केही हुन्थ्यो कि?
अनि तपाईँहरू पनि लेख्नु, सबै लेख्नुपर्छ, हामी लागेका छौँ भन्नुहुन्थ्यो। अब पहिले त खानु पऱ्यो नि, अनि पहिले बाँच्नु पऱ्यो नि, बाँचेपछि फुर्सद हुनु पऱ्यो नि, फुर्सद भएपछि लेख्ने हो। बालकृष्णसँग पनि जान्थ्यौँ र बालकृष्णसँग जाँदा त 2 घन्टा 3 घन्टा पनि प्रवचन दिइरहनुहुन्थ्यो। अनि बल्ल सोध्नुहुन्थ्यो, हे चिया पनि खुवाउनु सकिनँ, कति बेर आउनु भएको थियो भनेर झस्काउनुहुन्थ्यो। त्यता त्यता विद्वानसँग सम्पर्क भयो, तर पुरपुरोले त्यता लगाइदिएन।
सुसेलीको लय रचनाका क्रममा आज हामीसँग रामचन्द्र घिमिरे वियोगी हुनुहुन्छ। उहाँको नवीन महाकाव्यको कृति कालिञ्चोक पनि हाम्रो साथमा छ। यही कृतिलाई सन्दर्भमा राखेर महाकाव्यकार रामचन्द्र घिमिरे वियोगीसँग हामी कुराकानी गर्दैछौँ। साहित्यमा यहाँको यत्तिको लगाव थियो, सङ्गत पनि रहेछ, लेखन पनि शक्तिशाली, फेरि पठन पनि साहित्यकै, शैक्षिक योग्यता पनि साहित्य पढेरै हासिल गर्नुभएको, कानुनतिर कसरी यहाँ जानुभयो?
म नव्य न्यायको आचार्य, संस्कृत पनि एउटा असाध्यै गाह्रो विषय छ नव्य न्याय, तर्क गर्ने, त्यो विषयमा मैले आचार्य पास गरेँ। तर अब पढाएर खान कता लाग्नु, यो तलबीतिर नलागौँ भन्ने भएपछि के गर्ने? एउटा मित्रले त्यहाँ सर्वोच्च अदालतमा त्यो अभिवक्ताको लाइसेन्स लिने 5 पेपर हुने भनेर सूचना पढेर आएको छ। उसले भन्यो, वियोगी हिँड, त्यो जाँच दिउँ, ठ्याक्कै वकिल हुने, 10 दिन 15 दिनमा रिजल्ट निकाल्छ अरे, सर्वोच्च बाहेक बहस गर्नु पाइन्छ भन्यो। हेर्न गयौँ, सार्यौँ त्यो चिज। अब कसलाई सोध्ने होला भनेर ठुल्ठुला वकिललाई सोध्दै गयौँ। अझ दमन दाई कहाँ पुगिसकेपछि तिमीहरू अब जाँच दिनै सुरु गर्ने हो भने मुकुन्द रेग्मी कहाँ जाऊ, उनले सिकाइदिन्छन्, पढाइदिन्छन्, पास गरेर भन्नुभयो। त्यहाँतिर लगाएर पास गरियो। त्यो दैवको खेल रहेछ, कुन दोबाटो पुगेपछि कता लाग्ने भन्ने त्यतै दैवले लगाइदियो।
तर कानुन अलिक कठोर कुरा हो, कठोर विषय हो, तर्कका कुराहरू आउने भए। हुन त नव्य न्यायको कुरा गर्नुभयो यहाँले, त्यहाँ पनि तार्किक कुराहरू ती प्रसङ्ग त छँदै थिए अध्ययनको पृष्ठभूमिमा पनि। तर साहित्य कोमल विधा हो नि। फेरि यहाँलाई त्यत्रो वियोग परेको, वियोगी भनेर साहित्यिक उपनाम पनि राख्नुभएको यहाँले, रोहिणी जस्तो शोक काव्य पनि लेख्नुभएको, त्यो साहित्यको कोमल साधनामा लागिरहँ भन्ने भित्री कुनै अन्तरले यहाँलाई निर्देश गरेन?
त्यस्तो लाग्नलाई पैतृक सम्पत्ति हुनुपर्छ, ब्याक साइडमा खान पुग्ने, त्यो पनि अवस्था हाम्रो थिएन। अब मैले त जहान छोरा श्रीमती बिहे गरेर दोस्री श्रीमती ल्याएपछि छोराछोरी जन्मिए, उनीहरूलाई पनि खुवाउनु पऱ्यो, पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, कमाउनु पऱ्यो, त्यता पनि लाग्नु पऱ्यो। अब यो त्यता लाग्न त इच्छा थियो, भएर पनि के गर्ने त सकिएन, किन पैसा थिएन, पैसा नभएपछि हुँदैन थियो। टका धर्म टका कर्म टकैव परमं सुखम यस्य पार्श्वे टका नास्ति हा टका टकटकायत, यसैले धकेल्दै ल।
अब अर्को सुन्दर पक्ष यहाँको खुल्यो, त्यो क्षितिज त फराकिलो छ, सम्भावनाका ढोका कहिल्यै बन्द हुँदैनन्। फेरि साहित्यमा भिजेर लागेको व्यक्ति एक दिन त फर्किएर आउँछ भन्ने कुरालाई चरितार्थ गर्दै काव्य साधनामा त यहाँ रमाइरहनु भएकै थियो। यत्रा धेरै कृतिहरू आए, 6वटा भन्दा बढी खण्डकाव्य र महाकाव्य गरी यहाँका कति कृति भइसक्यो अहिलेसम्म? 6-7, 7वटा भइसके।
सातवटा।
त्यसमा 2वटा त महाकाव्यको साधना यहाँले पूर्ण गरिसक्नु भएको छ, महाकवि बनिसक्नु भएको छ। त्यो निरन्तरता त रह्यो नि त, त्यो भित्रको त्यो अघि मैले भनेको अन्तरले निर्देश त गरिरहेछ नि।
अब यो महाकाव्य त महाकाव्य लेख्दैमा महाकवि हुँदैन, महाकवि पदवी दिनुपर्छ कसैले, कि विद्वत मण्डलले दिनुपर्छ कि सरकारले दिनुपर्छ। त्योभन्दा पनि अब लेख्दै गइयो, यो ठाउँमा आइपुगियो। अब मैले खण्डकाव्य समेत लेखेँ, पद्यमा किन नलेख्या तपाईँले, यो गद्यमा के लेख्नुभएको भनेर कनकमणि दीक्षितले भन्नुभयो। पद्य कसले बुझ्छन्? ल पद्य बुझ्ने मान्छे हुन्छन्, पद्य लेख्नुहोस्, यत्रो विद्वानले अब गद्य लेख्दै नलेख्नु भनेपछि मैले लेखेका गद्य कविता पनि अझै बाँकी छन्, प्रकाशित गरेका छैन, त्यो पालै आएको छैन, किनभने पैसा चाहिने रहेछ, पुग्नुपर्ने रहेछ। अनि मैले लेख्दै गएँ, खण्डकाव्य लेखेको मान्छेहरूले पढ्नुभयो, हो दाजु यो खण्डकाव्य मात्रै होइन, तपाईँले महाकाव्यको साधना गर्नुहोस् भन्नुभयो उहाँहरूले। सकिन्छ? सकिन्छ, किन नसक्नु, तपाईँ यस्तो साधक मान्छेलाई अलिकति फुर्सद दिएर लाग्नु भने सक्नुहुन्छ भनेपछि मैले लेख्न थालेँ। लेख्दा लेख्दै लेख्दा लेख्दै शाकुन्तल महाकाव्यलाई टाउकोमा राखेँ, त्यहाँ जे जे छ त्यस्तै लेख्दै गएँ, अनि त्यो भन्ज्याङ महाकाव्य बन्यो।
तयार भयो। भन्ज्याङ महाकाव्यको यहाँको साधनाको पृष्ठभूमिमा जाउँ न एकैछिन। त्यसका लागि चाहिँ यहाँले कति वर्षको साधना गर्नु पर्यो? त्यो यहाँको पहिलो महाकाव्य पनि थियो। महाकाव्य साधारण साधनाले जन्मिने विषय पनि होइन।
6-7 महिना अथवा 1 वर्ष जतिको साधना होला त्यो। अब जति बेर मलाई कविता वार वार ती नै आउँथ्यो, मैले त्यो अन्तर्हृदय संवाद भन्ने खण्डकाव्य निकालेको छु। त्यो अन्तर्हृदय संवाद एउटा मन्दिरमा गएर बसेर लेख्दै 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 बिहान चिया खाएर बसेर लेख्न थालेको मान्छे 47 श्लोक लेखेर एक ठाउँबाट उठेँ। अनि त्यसपछि फर्केर गएर त्यो अन्तर्हृदय संवाद लेखियो। अनि यो महाकाव्य लेख्नलाई चाहिँ अब कोठैमा बसेर घरैमा बसेर लेख्दै जाउँ नि त कहाँ पुग्छ भनेर, त्यो पनि अचम्मको कथा मैले लेखेको छु। लेख्नु हुँदैन थियो अरे, मलाई संस्कृत विद्वानहरूले गाली गर्नुभयो, किन त्यहाँ बाहुन परिवारको नायक छन् र दमाई परिवार, अहिले जसलाई दलित जाति भनिन्छ उस परिवारको छोरी नायिका छिन्। त्यो अनौठो लभ हाई स्कुलमा पढेको, ती पढेको, लगभग मैले त्यो चाहिँ सालुकै वरपरको कथा मान्छेलाई हेरेको देखेको आधारमै त्यो लेख्दै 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 गएँ। गाउँमा त्यो बेला बस्नु दिएनन्, जातबाट काटियो, फर्केर आउनु पाइएन, घरमा पस्नु दिएनन्, दमाईकै घरमा बसेर अब यहाँ बसेर हुँदैन पढ्न जाउँ भनेर नायक नायिका हिँडे, काठमाडौँ आए, पढेर पढिसकेपछि दुइटै डाक्टर भए, त्यसपछि फर्केर सालु गएर बसे भनेर सिद्ध्याएको छु।
त यहाँले त सुन्दर विषय संयोजन गर्नुभएको रहेछ। विद्वानहरूले किन यस्तो लेख्नु हुँदैन भन्नुभएको होला?
अहिले नायिका र नायक तल्लो वर्गको लेख्ने बेलै भएको छैन, दलित जाति हुनु हुँदैन, उच्च वर्गको नायक उच्च वर्गकी नायिका हुनुपर्छ, त्यस्तो मात्रै महाकाव्य हुन्छ भनेर संस्कृत विद्वानहरूले 3-4 उहाँहरूको तर्क।
त्यो उहाँहरूको तर्क।
मेरो इच्छा चाहिँ अहिलेसम्म मान्छे सबै बराबर भइसके, जो जससँग पनि बिहे गर्न सक्छ, सरकारले कानुन पनि ल्याइसक्यो, अब अन्तर्जातीय बिहे भयो भने पुरस्कार पनि दिने, त्यही विषयलाई लिएर किन नलेख्ने भनेर मैले त्यहाँ लेखेँ।
वास्तवमै सुन्दर विषय आयो। र यो कालिञ्चोक महाकाव्य अर्को महाकाव्यको साधनाको पृष्ठभूमिमा जाँदा यसको साधना कति समयको रह्यो यहाँको?
अब यो भन्ज्याङ महाकाव्य प्रकाशित भइसकेपछि अब के लेख्ने, लेख्नु त केही पर्यो, घोरिएँ, के लेखौँ, लेख्नु त के लेखौँ, के लेखौँ भनेपछि म म जन्मनुभन्दा अगाडि आमाले वरदान माग्नुभयो देवीसँग, कालिञ्चोक देवीसँग।
यहाँ जन्मिनुभन्दा अगाडि
म गर्भमा आउनुभन्दा अगाडि 5वटा छोरी छोरी जन्मिएपछि हे देवी छोरो देऊ, म तिम्रो स्थानमा छोरै लिएर आउँछु भनेर भाकल गरेँ। त्यसपछि तँ जन्मिस, मैले लिएर गएँ, तँ 6 महिनाको हुँदा आफैले बोकेर पुर्याएको भनेर आमाले भन्नुभएको थियो। मलाई त्यो पनि प्रेरणा आयो। अनि म कालिञ्चोक यसो घुम्न गएको एकचोटि, अनि तल माथि वरपर हेरिसकेपछि यसैलाई विषयवस्तु बनाए। देवकोटाले मुना मदन त लेख्नुभयो, भोट नपुगिकन भने यही लेखे के होला भनेर लेख्न थालेँ। यो रूपको अहिले महाकाव्य भयो।
कति समय लाग्यो यहाँलाई यो साधना पूर्ण गर्न?
यो 2 वर्ष जति लाग्यो होला। अरू यसमा अरू 4 सर्ग पनि थिए, यो सर्गसँग विषय मिल्दैन, नराखौँ दाजु भनेर लेखप्रसादजीले अनुरोध गर्नुभयो, त्यो झिकेर राखिदिएछ। र देवीसँग सम्बन्धित मात्रै निकालौँ, अरू त्यो जीवन चक्र भन्ने शीर्षक राखेर अर्को बरु लेख्न थाल्नुहोस्, बरु चाँडै पुरा हुन्छ भनेर उहाँले लगाइदिनु भयो।
यसभित्र चाहिँ यहाँले कालिञ्चोकको प्रकृति, संस्कृति र त्यहाँको पर्यावरण, प्रकृतिलाई समन्वय गराउने प्रयत्न गर्नुभएको छ भनेर विद्वानहरूले यहाँ अगाडि भूमिकामा भन्नुभएको छ।
कवि करोति काव्यानि रसम जानाति पण्डिता। अब मैले लेख्ने, त्यहाँ गएँ, हेरेँ, यसो हेरेँ, त्यो छ, ऊ छ, यो छ। पाँच पोखरीदेखि रामेछाप माथि घुमेको मान्छे म, त्यताको दृश्य यता नि पऱ्यो होला, यताको उता नि पऱ्यो होला। अनि भेडा खर्काएको, चौरी चराएको, दुध दुहेको, खाएको, अनि त्यहाँ बसेको, अनि त्यहाँ पानी परेको, अहिले जस्तै बाहिर निस्कन नसक्ने अवस्था भएको, त्यो चिज सबै कल्पना गर्दै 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 लेख्दा यस्तो हुन आयो। अब विद्वानले के देख्नुहुन्छ, मैले के लेखेँ, यो पाठकवर्ग समक्ष छाडिदिएछु। यो माओवादी द्वन्द्व चल्दा चल्दै शान्ति सम्झौता भएपछि लेखिएको कविता त्रिवेणीमा छ, लाल सलाम छ। रोकियो युद्धको मोर्चा, रोकिएनन् युद्धका धुन, हामी बन्दी भयौँ सारा, आएनन् शान्तिका दिन। म बस्छु युद्ध बोकेर, युद्धभित्रै लगाम छ, करले भन्दछन् मान्छे, हाम्रो लाल सलाम छ। बन्यो 12 बुँदा मात्र, बुँदा लागू भयो कहाँ, उस्तै छन् सबका बोली, सम्झौता चिसियो कहाँ। के यो मुलुकको माटो क्रान्ति मात्रै गराउँछ, मुखले भनिदिए हुन्छ, हाम्रो लाल सलाम छ। थामिए युद्धका मान्छे, रोकियो गोली पड्कन, युद्ध रोकेर के गर्नु, छाडेनन् धम्की लाउन। हामी मात्र भयौँ रोगी, हाम्रो काम तमाम छ, चिल्ला गाडी मिलोस् भत्ता, भन्देऊ लाल सलाम छ। युद्ध त्यो लडियो मात्र, मान्छे मारेर हरदम, शत्रुको घर त्यो खाली, आएनन् शान्तिका दिन। हामी लडाको मात्रै हौँ भन्ने हुङ्कार बाँकी छ, नेता साथी सङ्गीलाई हाम्रो लाल सलाम छ। युद्धको मार थेगेर बन्छ यो देश के गरी, सन्तति मारिए भन्दै देश रह्यो सधैँभरि। हामी हौँ निमुखा मान्छे भन्ने मात्र त काम छ, मर्ने मार्ने सबैलाई एउटै लाल सलाम छ।
साथी साथ सजेर आपस मिली रानी चरी गाउँछन्, आफै मस्त बनेर सारस चरी एकान्तमा नाच्दछन्, आफै मस्त बनेर सारस चरी एकान्तमा नाच्दछन्। महाकाव्यको यही बिन्दुमा आइपुगेपछि आजको यो कुराकानीको एक डेगलाई यतिमै हामीले थामेका छौँ। हामीले आज महाकाव्यकार रामचन्द्र घिमिरे वियोगीसँग कुराकानी गरेका हौँ। उहाँको महाकाव्यको नवीन कृति कालिञ्चोकलाई सन्दर्भमा राखेर यो कुराकानी अघि बढाइएको हो। आगामी साथ र सन्दर्भमा पनि हामीसँग महाकाव्यकार रामचन्द्र घिमिरे वियोगी रहनुहुनेछ। सन्दर्भमा उहाँको नवीन महाकाव्यको कृति कालिञ्चोक पनि रहनेछ। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दछु। सुसेलीको आगामी शैलीमा पनि महाकाव्यकै सन्दर्भ उद्घाटन गर्ने वाचा गर्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त। आफ्नो देह र गेहको सब कुरा सारा मिलाइकन, आफ्नो जीवनकालको सब कथा आफै सजाइकन, बस्छन् धेर हिमालमा ऋषि सदा आस्था अँगालिकन, सारा जीवनकाल पुण्य स्थलमा मेसो मिलाइकन, सारा जीवनकाल पुण्य स्थलमा मेसो मिलाइकन, सारा जीवनकाल पुण्य स्थलमा मेसो मिलाइकन।
गौरी शङ्कर बस्दछन् हिमचुली राम्रो सजाइकन, डुल्छन् देवदेवका गण सदा आफै रमाइकन। राम्रो यक्ष कुबेरको छ नगरी भन्छन् यहाँ जो पनि, मानौ स्वर्ग र स्वर्गको पर कुनै कोही देव बस्छन् भनी, मानौ स्वर्ग र स्वर्गको पर कुनै कोही देव बस्छन् भनी, मानौ स्वर्ग र स्वर्गको पर कुनै कोही देव बस्छन् भनी। महाकाव्यकार रामचन्द्र घिमिरे वियोगीको नवीन महाकाव्य कालिञ्चोकबाट दुईवटा श्लोक उद्धृत गरेर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। सुसेलीको आजको लयमा पनि हामी गत साताको निरन्तरता हिँड्दैछौँ। गत साता हामीले महाकाव्यकार रामचन्द्र घिमिरे वियोगीलाई प्रस्तुत गर्यौँ। सन्दर्भमा उहाँको नवीन महाकाव्यको कृति कालिञ्चोकलाई हामीले राखेका थियौँ। आज पनि त्यही अपूर्ण कुराकानीको प्रसङ्गलाई पूर्णता दिने क्रम जारी छ। यो पाठकहरूका माझमा पुगिसकेको काव्य हो, यसको लोकार्पण पनि भइसक्यो। यो महाकाव्यले नेपाली पाठकलाई, नेपाली साहित्य जगतलाई के दिन्छ भन्ने यहाँले सोच्नु भएको छ?
प्रत्येक मान्छेहरू लेख्छन् स्वान्त सुखाय, आफूलाई सुख होस्, परजन हिताय, अरूलाई पनि केही हित होस् भनेर लेखिन्छ। त्यही मध्येको अब पाठकवर्गले पढेर नेपाली साहित्यको घरमा एउटा इँटा थपियो भन्ने मैले महसुस गरेको छु। अब के दिन्छ वा दिँदैन अरूले पढेर भनिदिँदा राम्रो हुन्छ।
त्यस्तो खालको प्रतिक्रिया यहाँले केही प्राप्त गरिसक्नुभयो अहिले?
अब लेखप्रसादजीले यहाँ भूमिकामा लेखिदिनु भएको छ, डाक्टर लेखप्रसाद प्राध्यापकले, त्यसपछि नवराज लम्सालले लेखिदिनु भएको छ, अर्का महाकाव्यकार विद्वान डाक्टर प्रोफेसरले लेखिदिनु भएको छ।
अर्का महाकाव्यकार
यी केही चिज त रहेछ कि मेरो काव्यभित्र भन्ने फेरि यसो पढ्न खोजेँ, फुर्सद छैन। त्यसपछि मेरो तन्त्रविद्या शिरोमणि विद्यानाथ भट्टज्यूले नै आफ्नो भूमिकामा लेखिदिनु भयो, यो अत्यन्त अद्वितीय काव्य निस्किने भयो भनेर देवीको विषयमा, अरूले देवीको विषयमा शीर्षक राखेर लेख्नु भएको छैन रे, त्यस कारणले भित्र केही छ कि भन्ने लागेको मात्रै हो मलाई। तर लेख्ने मान्छेलाई त मैले राम्रो लेखेँ होला। म अब माधव घिमिरे होइन, अब बालकृष्णसम्म होइन, शब्द छान्ने, कुद्ने, नमिले झिक्ने, फेरि कुद्ने, नमिले झिक्ने गरिरहने साहित्य साधना 2 वर्षमा 5 वर्षमा एउटा निकाल्ने, त्यस्तो मेरो बानी होइन। लेख्दै लेख्दै जाने, लेखिदिने,
जति लेखिन्छ लेखिन्छ, जहाँ पुगिन्छ पुगिन्छ,
जहाँ पुगिन्छ पुगिन्छ। मलाई देवकोटाको प्रभाव परेको छ, सबैले अरूले पनि गाली गर्नुभयो, तर जगदीश घिमिरेले गाली गर्नु भएन। शब्द आफै बनाउने, आफै खेलाउने, त्यो पनि खुबी उसमा छ भनेर यो
प्रशंसै गर्नुभयो।
त्रिवेणी लेख्दाखेरि छन्डौटा गन्डौटा भण्डौटा भनिन्छन् भनेर लेखेका थिएँ। राम्रो छ यो, यसरी शब्द बनाउन सक्ने क्षमता चाहिन्छ मान्छेसँग, राम्रो छ भन्नुभएको थियो। राम्रै होला भने यसमा पनि थपेको छु मैले त्यो शब्द।
त प्राज्ञिक रूपमा पनि यहाँको त्यस बेलाको शैक्षिक योग्यता पनि असाधारण प्रकृतिको देखियो, किनभने संस्कृत साहित्यमा पनि त्यति माथिसम्मको अध्ययन, नेपाली साहित्यमा पनि त्यति माथिसम्मको अध्ययन र काव्य साधना पनि यहाँको एकदमै मजबुत किसिमको देखियो। त्यति हुँदाहुँदै पनि यहाँ अलिकति ओझेल पर्नु भएको हो कि जस्तो लागेको छ हामीलाई। यसको कारण के रहेछ?
पहिले ओझेलमा पर्नु त पहिले झेलमा आएर बस्नु पऱ्यो नि। झेल भनेको देखिने ठाउँमा आएर चौबाटोमा बसेर यहीँका कविहरूसँग कम्पिटिसन गरेर मैले लेखेको भए ओझेल परिँदैन थियो। अब मेरो बसाइ भयो रामेछाप, लेखाइ भयो जग्गा किचोला बाली लुटपिट, झगडिया कतिखेर आउँछ, कति पैसा दिन्छ र परिवार पालौँ भन्ने हो। त्यस कारणले अब यहीँ बसेर अब साधना गर्दा उमेरले कति साथ दिन्छ। अब 78 वर्ष पुग्नु पुग्न लागेँ म। अब हेरौँ लेख्दै जाँदा के हुन्छ, अब कुन धुनमा लेखिन्छ। म अब अर्को महाकाव्य के भन्दा लेख्नु मैले भनिहालेँ, 4 सर्ग त मसँग बाँकी नै छन्।
सुरु भइसक्यो अर्को पनि, त्यसैमा अब थप्दै जानु पर्यो।
अब यो चाहिँ जीवन चक्रसँग मिल्छ दाजु, शीर्षक राख्नुहोस्। यो कालिञ्चोकमा नथपौँ, यहाँ देवीको मात्रै प्रशंसा र देवीको मात्रै कुरा लेख्नु भनेर लेखिया छ। यसै टुङ्ग्याउँ भनेर विद्वानले भन्नुभएको छ होला भन्ठाने म अब विद्वानले जे भन्नुभयो त्यतैतिर लागेर मेरो 4 सर्ग त रेडी नै छ। अब 8 सर्ग थपे महाकाव्य हुने रहेछ। अब मैले यसो विचार गरेँ, यत्तिको राम्रो सबैले भन्ने भएपछि अब चाहिँ मैले पनि घोरिने हो कि
जीवनमा यहाँ कानुनलाई आत्मसात गरेर पेसाकै रूपमा लिएर अगाडि बढ्दा विभिन्न किसिमका किचोला, झैझगडा, मनमुटाव र द्वन्द्वका बीचमा पस्नुभयो र तिनीहरूको निराकरणमा लाग्नुभयो। त्यहाँ पनि त निकै सुन्दर कथाहरू थिए होलान्, त्यहाँबाट पनि कुनै खण्डकाव्य अथवा महाकाव्य आउने सम्भावना छ?
त्यस्तो अहिले मैले सोचेकै छैन। मान्छेलाई के हुन्छ भने जब पर्छ अनि चेत्छ। अब म त्यतातिर अब त्यो झगडियाको विषयलाई लिएर लेख्ने पक्षमा छैन। अब मैले यसो कल्पना गरेको छु, देवीको विषयमा त लेखेँ, अहिले त भन्नु नहुने थियो भन्ने त। अब ज्योतिर्लिङ्ग रहेछ कुशेश्वर भन्ने, त्यसमा चाहिँ 4-5 सर्ग चाहिँ महादेवको विषयमा थप्दा बेस हुन्छ होला कि भनेर अस्ति घोरी 4 श्लोक लेखेर थन्क्याएको छु। अब एक त बुढो मान्छे, अब बिरामी पनि हुन्छ, परिवारले पनि झन्झट दिन्छन्, मान्छे भन्छन् बिहे नगर्नु, श्रीमती नै नल्याउनु, बन्धनमा हुँदैन, आफ्नो खुसी चलिन्छ, आफ्नो खुसी गरिन्छ।
किन मान्छेले त्यसो भनेका होलान्? यहाँलाई के लाग्छ?
यो जीवन झन्झट रहेछ।
त्यस्तो अनुभूति भयो अहिले आएर
अहिले होइन, पहिलेदेखि नै भयो,
झन्झट रहेछ भन्ने नि लाग्यो।
झन्झटै रहेछ यो। अब श्रीमती भन्यो, उसको नि कुरो सुन्नु पर्यो, उसले भने मान्नु पर्यो, छोरा हुन्छन् छोरी हुन्छन्, उसको कचकच पनि पुर्याइदिनु पर्यो। जसले नपुर्याइ नहुने भएपछि अब त्यो त झन्झटै हो। महाविद्वानहरू महायोगीहरू योग साधना किन गरे भनेपछि कसैको माया नहुने, कसैतिर लाग्नु नपर्ने हुनाले उनीहरू त्यसरी सिद्ध बाबा भएछन् हो कि भन्ने मलाई अहिले लाग्न लाग्यो। गान्धीले पनि पहिलेदेखि नै ब्रह्मचर्यमा बसौँ भनेर बुढीलाई पटक पटक भन्नुभएको, उनले मान्नन्। ल 51 वर्षदेखि चाहिँ बस्ने भनेर कबुल गरेको थियो अरे, गान्धीलाई मारिदिइहाले। के हुन्थ्यो थाहा छैन। ठुला ठुला सन्त महन्त महात्माहरू आजीवन बिहे नगरी काव्य साधनामा, दर्शन साधनामा, समाज साधनामा लेखेको थुप्रै हुनुहुन्छ।
त्यसो गर्न पाएको भए राम्रो हुने रहेछ भन्ने लागेको हो यहाँलाई यति बेला चाहिँ?
हुन्थ्यो किन त्यता लागेको भए भन्ने हुन्छ
विशिष्ट किसिमका काव्यहरू जन्मिने थिए कि भन्ने।
थिए कि त्यो भन्दा पनि पुरपुर हो। दैवले लेखेको छैटौँ दिन दैवले के लेखिदिन्छ भावीले त्यही हुन्छ भन्नुहुन्थ्यो हाम्रो बाहरू आमाहरू। भावीले यही लेखिदियो, यतै गर भनिदियो, यतै जा भनिदियो, जाँदा जाँदा यहाँ पुग्यो।
त निकै सुन्दर कुराकानी गर्न सक्यौँ हामीले यहाँसँग बसेर। यहाँ विशिष्ट काव्य साधक हुनुहुन्छ, यो कुरा यहाँका पटक पटक प्रकाशन भएका खण्डकाव्य र महाकाव्यले नै बोल्दछन्। मलाई के लागेको छ भने आजको यो कुराकानीलाई विश्राम दिनु अगाडि यहाँले यहाँको नवीन महाकाव्यबाट कम्तीमा दुईवटा श्लोक मात्रै वाचन गरिदिनु भए हामी पूर्ण हुनेछौँ। त्यसकारण मैले यतापट्टि यहाँलाई पृष्ठ 54मा यो थमाएको छु, अथवा यहाँले छनौट गरेर कुनै दुईवटा श्लोक वाचन गरिदिनु भएमा हामी आभारी हुनेछौँ।
वनका रुख काटे झैँ गेडिए दानवी शव, डढेलो फैलिए जस्तै भयो जङ्गलमा अब। हातको खड्गले काटिन् घोचिन् त्रिशूलले अति, गधाले ध्वस्त नै पारिन् चक्रले फाडिए कति। खोला खोल्सा र झाडीमा कोशीको बाढीका सरी, दानवी फौजमा आफै धावा बोलेर बेसरी। गिडा गिड गरिन् धेर हात खुट्टा घटाघट, चक्रले ध्वस्त पारेकी शिर काटी सबै गिड।
यसरी महाकाव्य निरन्तर बगिरहन्छ। यसमा कालिञ्चोकमा स्थापित देवीको विषयमा र देवीले के गरिन् भन्ने कुरा पनि समेट्नु भएको छ यहाँले यो काव्यभित्र।
छ। र कालिञ्चोक कहिलेदेखि भनियो?
कालिञ्चोक कसरी स्थापना भयो त्यसको पृष्ठभूमि पनि आउँछ यसमा।
कालिञ्चोक कसरी कहिलेदेखि स्थापना भयो भने त अहिलेसम्म इतिहासै भेटिँदो रहेनछ।
यहाँको खोज्ने प्रयत्न चाहिँ रहेको थियो,
देवीलाई सबैले माने। हाम्रो देवी देवता महादेव विष्णु गएर पहाडको असाध्यै अनकन्टार ठाउँमा बसिएको राखेको पाइँदो रहेछ। स्कन्द पुराण 18 पुराणहरू पढ्दा अनि त्यस्तो अनकन्टार ठाउँमा बसेकी देवी र दैत्यहरूसँग लडाइँ भएको ठाउँ नै त्यही हो भनेर स्कन्द पुराणमा वर्णन गरिएको र खास गरी पाइया छ।
पाइयो।
त्यस्तै चण्डी मैले पढेँ, सधैँ पढ्छु। चण्डीमा पनि त्यही धेरै उच्च हिमालयको शिखरमा सेतै बसेकी सदा भन्ने त्यो श्लोक नै देवीको चण्डीको प्रभावबाट मैले स्वाट्टै लेखेको हो। भनेपछि त्यहाँ देवी बस्छिन्, जान असजिलो छ। अब जसको भाग्यमा छ त्यो उकालो चढेर पुग्छ, जसको भाग्यमा छैन त्यो पुग्दैन भनिदिन्छन् मान्छे। त्यो भाग्य भनेको चाहिँ स्वास्थ्य पनि रहेछ। जब त्यहाँ पुग्छन् मान्छे, सुनपाती चिम्बल च्यादु भन्ने फुल छ, त्यो फुलेको फुलको बासना जब मान्छेको मुटुमा फर्किन्छ, स्पर्श गर्छ, त्यसले असर गर्छ अनि फोक्सो चल्दैन, मान्छे थपक थचक्क बस्छ।
स्पर्श गर्छ त्यसले।
मान्छेलाई त्यो लेख लाग्यो भन्दा रहेछन्। लेख लाग्नु पनि देवीको वरदान नभएपछि भन्ने मान्छे अहिलेसम्म त्यो हिँडेर अहिले त त्यहाँ केबुल कार बनाइदिएको छ, नजिकै पुगेको छ, नत्र पहिले पहिले त्यो तामाकोसीदेखि हिँडेर त्यत्रो उकालो जाँदा मान्छे त्यसै थाक्दो रहेछ अनि मुटु गल्दो रहेछ, फोक्सो सास फेर्न नसक्ने, एहे यसलाई देवीले रुचाइनन्, त यहीँ बस भनेर फर्काइदिने, ऊ त्यहीँ बसिरहन्छ अरू दर्शन गरेर आउने चलन रहेछ। स्वस्थ मान्छे मात्रै पुग्ने र त्यसलाई धर्ममा आधारित गरेको छ। यो मात्रै होइन, हरेक चिज हाम्रो के यो गर्नु हुँदैन, हुँदैन, किनभने पाप लाग्छ भने। तुलसीको पानी, तुलसी पूजा गरेर सधैँ पानी खाने गरेर तुलसी खाने गरे निरोगी होइन्छ भनेर हाम्रा पुर्खाले भनेन। के भने तुलसीको पूजा गर्नु नगरे पाप लाग्छ, सकियो। गायत्री जप्नु जब के हुन्छ, नजपे पाप लाग्छ भन्दै गायत्री एकत्व भएर जप्ने हो भने षडानन्द गुरु जस्तै सबै हुन सक्छन्। ओम भूर्भुव स्वः लाई पनि साधना गरेर जपिरहने हो भने त्यसमा साधना गर्नेले त्यो चिज पाउँछ।
त्यो साधनातर्फ प्रवृत्त गराउनका लागि पनि त्यसो भनिएको रहेछ, अनुशासनमा राख्नलाई।
मान्छेले मूर्तिको पूजा नगर्नु अहिले भन्ने चलन आयो, वैज्ञानिकले ल्याए। मूर्तिको पूजा किन गरिन्छ भन्दा मान्छेलाई त्यो मूर्तिप्रति प्रवृत्त गराएर त्यो मूर्ति जस्तै तेरो अर्को इष्टदेव छन् भन्ने बनाएर त्यो इष्टदेव नै तेरो परमात्मा हो भन्ने बनाएर लाग्ने कुरो रहेछ हाम्रा पुर्खाको। त्यतातिर हामी लागेनौँ। हामी के लाग्यौँ? धर्म हुन्छ, पाप हुन्छ, पर्दैन, हुँदैन, गर्नै पर्दैन। अब अझ पछिल्लो पिँढीलाई त हामीले केही सिकाएनौँ। अब नातिलाई त्यो धुपौरोले त बाबु भन्यो भने हेरिबस्छ, किनभने त्यो धुपौरो देखेकै छैन, त्यहाँ धुप हाल्नुपर्छ भन्ने पनि देखेकै छैन, त्यहाँ बत्ती त्यो घिउमा भिजाएर बाल्नुपर्छ भन्ने पनि थाहा छैन।
थाहै छैन।
किनभने हामीले संस्कार छोडिदियौँ, लागेन।
सुसेलीको आजको शैलीमा हामीसँग महाकाव्यकार रामचन्द्र घिमिरे वियोगी हुनुहुन्छ। हामी गत साताको निरन्तरतामा छौँ। सन्दर्भमा उहाँको नवीन महाकाव्यको कृति कालिञ्चोकलाई हामीले राखेका छौँ। यहाँसँगको कुराकानीको अन्त्यमा चाहिँ आजका साहित्य चाहिँ यहाँलाई कस्तो लागिरहेको छ? नेपाली साहित्य
नेपाली साहित्य अत्यन्त राम्रो छ, धेरै माथि छ, धेरै उच्च स्तरमा पुगेको छ, धेरैजनाले साधना गर्नुभएको छ। तर हामी पूर्वीय दर्शन पढ्ने, पूर्वीय साहित्य पढ्ने, उपमा कालिदासस्य भारवेरर्थ गौरवम दण्डिन पदलालित्यम माघे, माघ भन्ने एउटा महाकाव्य छ, माघे सन्ति त्रयो गुणा, माघमा चाहिँ तिनै गुण छन्। उपमा प्रत्येक मान्छेले लेख्दा उपमामा लेख्न सक्नुपर्छ। जस्तो माधव घिमिरेका थुप्रै श्लोकहरू त्यस्तो पाइन्छ। अब कालिदासको जस्तो दण्डिन पदलालित्यम, गाउँ गम्न सक्यो गमाई गमियो गम्मै पर्यो त्यो पनि भन्ने शब्द, त्यस्ता पदलालित्य भरिएको हुनुपर्छ।
अबको साहित्य चाहिँ त्यसतर्फ जानुपर्छ भन्ने यहाँको धारणा।
सरदर विद्वानले बुझ्न, विद्वानले मात्रै बुझुन्, गोठाला हिँड्ने त्यसै कविता बनाएको छु भन्ने पढ्ने अर्काको नपढ्नेले साहित्य बुझ्दैनन्। मोहन कोइरालाका कविता पढ्दा के बुझिन्छ?
हजुर,
जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाको सुलोचना महाकाव्य छ। सरस्वती सदनमा गएर बालकृष्ण समूहलाई निकालिदिनुहोस् न मेरो यो काव्य भन्दाखेरि के लेख्छौ तिमी र कति लेख्छौ, कति कति दिनमा लेख्ने गरेको छ, महाकाव्य कहिलेसम्म पुरा हुन्छ भनेर खिसी गरे हुनाले सरस्वती सदनमा भन्ने ओरतिर आएर लेखेको 3 सर्ग छन्, त्यो वासुदेव त्रिपाठीले मात्रै बुझ्नुहुन्छ।
अरूले बुझ्नुहुन्न।
अनि त्यो किसला किसला तन्त्री हल हन्त्री के भन्दै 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 3 सर्ग के लेख्यो के लेख्यो के लेख्यो। सरदर पढ्नेले दशौँ पटक पढेपछि मात्रै अर्थ लाग्ला, एकचोटि पढे अर्थै लाग्दैन थियो। किनभने अब अहिले त तपाईँलाई भनौँ एउटा चरो भुइँमा कहिले रुखमा यतातिर पनि चर्या छ उतातिर पनि चर्या छ, त्यही चरो मरेपछि आर्यघाट पुग्यो, आर्यघाटमा मरेका मान्छे देख्यो, छक्क पर्यो, चरो हेरिरह्यो। त्यस्तो कविता हुने भयो। यस्तो कविता लेख्ने मान्छेले ती कविता कहिले पढ्लान्?
कहिले बुझ्ला? पहिले त पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, त्यसलाई बुझ्नु पर्यो, अध्ययन चाहियो, ढुङ्गिनु पर्यो, घोरिनु पर्यो, हेर्नु पर्यो, त्यसको अर्थ के भन्नु पर्यो। अनि त्यसपछि
गरिएको साधना मात्रै पूर्ण हुनेछ,
केही निस्किन्छ। दुईटा ढुङ्गा नजुधिकन आगो निस्किँदैन, फलाममा लगेर नठोकिकन आगो निस्किँदैन।
आगो निस्किँदैन,
त्यस कारणले त्यो मैले जानेको छु भनेर ख्यार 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 लेखेँ, कविता मेरो भनेर पढ्या भएर।
हुँदैन। यहाँलाई धेरै धेरै धन्यवाद सर। यहाँको यो नवीन महाकाव्यको कृति कालिञ्चोकको पनि हामी पूर्ण सफलताको कामना गर्दछौँ।
धन्यवाद, बोलाउनु भयो, बोल्नु दिनुभयो, प्रकाशित गरिदिनुहुन्छ, प्रकाशन गर्नुहुन्छ, श्रोताले सुन्नुहुन्छ, यसको आवाज कस्तो रहेछ, त्यो किताब खोज्नुहोला, पढ्नुहोला, के भेट्नुहुन्छ, जसले जे भेट्यो त्यो लेखिदिए म खुसी हुन्थेँ। राम्रो छ, हस् त, धन्यवाद।
आजको सुसेलीको शैलीमा हामीले महाकाव्यकार रामचन्द्र घिमिरे वियोगीसँग कुराकानी गऱ्यौँ। सन्दर्भमा उहाँको नवीन महाकाव्यको कृति कालिञ्चोकलाई पनि हामीले राख्यौँ। आखिरी खण्डमा हामी आइपुगेका छौँ। छोटो विश्लेषण गर्न खोज्दैछौँ। यसका लागि त्रिभुवन विश्वविद्यालय रत्न राज्य लक्ष्मी क्याम्पसका उपप्राध्यापक निमग्ना घिमिरे हामीसँग हुनुहुन्छ। उहाँ महाकाव्यकार रामचन्द्र घिमिरे वियोगीकी सुपुत्री हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद एमजी। कालिञ्चोक महाकाव्यका बारेमा मलाई बोल्नका लागि यहाँ अवसर दिनुभएकोमा सर्वप्रथम त अब बुवा रामचन्द्र वियोगीको एकछिन अगाडि केही कुराकानी भइसकेको छ। बुवाको साहित्यिक लेखनका बारेमा अब यो आफू सानी हुँदादेखि केही थाहा पाइयो। लेखेर राखेका कविताहरू हामी यसो पढ्न पाउँथ्यौँ डायरीहरूमा। अनि छापिएको चाहिँ उहाँको निकै पछि हो। बुवालाई विभिन्न के के कुराले बाँध्यो भनौँ अथवा रहर जागेन भनौँ, लेखेर राखेका कविताहरू निकै पछि छाप्नु भएको, प्रकाशित गर्नुभएको हो। बुवाको पहिलो कविता सङ्ग्रह प्रकाशित गर्ने क्रममा हामी असाध्यै खुसी भएको थियौँ कि त्यति बेला। अरू अरूका कविताहरू पढियो, साहित्यिक कृति पढियो, अब आफ्नै बुवाका किताब पढ्न पाइने भयो भनेर। अनि हामी चार सन्तान, मेरी दिदी हुनुहुन्छ, म अनि मेरा दुई भाइहरू छन्, हामी चारै सन्तान लगाएर त्यो किताब कसरी प्रकाशित गर्ने भनेर लागि परेका पनि थियौँ। पछि कविता सङ्ग्रह पनि आयो, एकपछि अर्को गर्दै मेरो बुवाले अथवा हाम्रो बुवाले भनौँ यहाँ सातौँ कृतिको रूपमा अहिले महाकाव्य प्रकाशित गर्नुभएको छ। उहाँको चाहिँ खास लेखन भनेको कविता विधामा नै छ। कवितामा पनि बद्धलय, मुक्तलय, विशेषतः सुरुमा चाहिँ उहाँले मुक्तलयका, गद्यलयका कविताहरू छाप्नु भएको छ, प्रकाशित गर्नुभयो। त्यसपछि बद्धलयमा पनि लेख्दै जानुभयो। अब यो कालिञ्चोक महाकाव्यभन्दा अगाडि पनि खण्डकाव्य प्रकाशित छन् र एउटा भन्ज्याङ महाकाव्य उहाँको प्रकाशित भइसकेको छ। यसपछि अहिले यो भर्खरै प्रकाशित भनौँ अथवा 81 साल लागिकन प्रकाशित भएको यो कालिञ्चोक महाकाव्यका विषयमा भन्नुपर्दा यो चाहिँ 12 सर्गमा संरचित छ। यसमा बद्धलय अझ शास्त्रीय लयको प्रयोग गरिएको छ। यसमा चाहिँ कालिञ्चोक, विशेषतः यो नेपालको पनि दोलखा जिल्लामा अवस्थित कालिञ्चोक देवी जुन मन्दिर छ त्यसको महिमा गान भनौँ या भक्ति गायन पनि छ अलिकति। कालिञ्चोक देवीलाई नै यसमा नायिकाको रूपमा प्रयोग गरेर यो महाकाव्य रचिएको छ। विशेषतः दुर्गा वा कालीका रूपमा पनि चिनिने कालिञ्चोक देवी नायिकाका रूपमा प्रस्तुत गरिएको यिनै भगवतीको विशेषतः महिमा गान गर्दै सँगसँगै यसमा सेरोफेरोको नेपाली संस्कृति, त्यहाँ त्यो मन्दिर अवस्थित जुन दोलखाको कालिञ्चोकमा अवस्थित मन्दिर यही कालिञ्चोक देवीकै नामबाट राखिएको ठाउँ, त्यो सेरोफेरोको प्रकृतिको चित्रण, त्यहाँको वरपरको संस्कृति होइन त्यो र नेपालको राष्ट्रियताका बारेमा पनि यसमा केही कुराहरू पढ्न पाइन्छ। विशेषतः कविले यो सँगसँगै आफ्नो जीवन बोध कस्तो खालको हो त मानव जीवन भन्ने त्यो बोध, आफूले गरेको बोधलाई पनि यसमा चित्रण गर्नुभएको छ। विशेषतः मेरो बुवाको लेखनको बारेमा भन्नुपर्दा
आजको महाकाव्य लेखनमा महाकाव्यकार रामचन्द्र घिमिरे वियोगीको स्थान चाहिँ यहाँ कस्तो देख्नुहुन्छ?
यसमा अब कतिपय नेपाली महाकाव्यको इतिहास हेर्दाखेरि कतिपय चाहिँ भक्तिगान गरेर पनि लेखिएका छन् भने कतिपय अन्य विविध विषयलाई पनि समेटेर महाकाव्यहरू लेखिएका छन्। यो चाहिँ अलिकति भक्तिकाव्य पनि छ र यसमा अध्यात्म दर्शन सँगसँगै संस्कृति, प्रकृति आदि चित्रणको क्रममा विशेषतः स्वच्छन्दतावादी प्रवृत्ति अँगालेर लेखिएको महाकाव्य परम्परामा योगदान दिने महाकाव्य रूपमा म लिन्छु। नेपाली साहित्यको अध्ययन गर्ने विद्यार्थी भनौँ अथवा अध्येताको हिसाबले पनि मैले त्यसरी लिन्छु।
साहित्यमा पर्यावरणको कुरा पनि निकै उठेको समय हो अहिलेको समय, वर्तमान समयलाई त्यसरी लिन सकिन्छ।
हजुर हजुर।
कालिञ्चोक आफैमा पनि पर्यावरण र प्रकृतिको धनी स्थल पनि हो। ती विषयलाई पनि यस महाकाव्यले उठान त पक्कै गरेको छ। के कस्तो सन्दर्भ पाउँछौँ होला हामी पर्यावरणको दृष्टिकोणबाट हेर्दा चाहिँ?
त्यहाँ सेरोफेरोमा अब प्रकृतिको सुन्दर प्रकृतिको बयान सँगसँगै त्यहाँको केही अब जडीबुटीदेखि लिएर विभिन्न प्रकृतिको महत्त्वपूर्ण पक्षलाई पनि यसमा चित्रण गरिएको छ। देखिन्छन् सुनपात फुल वनका पोथ्रा र पोथ्रीभरि, बास्नाले सबमा चलाउँछ धुवाँ फोक्सो सुकाएसरी, नाकै बन्द भएर बस्छ सबको केही नसुङ्ने गरी, मान्छे घुम्दछ लेकको सफरमा डोरी घुमाएसरी, फुल्छन् फुल लदाबदी वनभरि बास्ना चलाएसरी, डुल्छन् फुल चुमेर मस्त भँवरा आनन्द मानेसरी, साह्रै सुन्दर सस्य श्यामल थली आनन्दका कञ्चन, चर्छन् झुन्ड मिलेर जङ्गल सदा घुम्छन् चरी फनफन, लेकाली वनमा अनेक रङका फुल्छन् मजाका फुल, बुझ्नै पर्दछ लेक भेग रहँदा यो औषधि वा विष, कोही फुल हुने सदा मन छुने बेली चमेली चुवा, कोही हुन्छ सदा समान विष झैँ हुर्की बसेको सदा। यसरी यसमा प्रकृतिको चित्रण पनि गरिएको छ। अर्थात् वरपरको पर्यावरणको चित्रणमा महाकाव्यका केही श्लोकहरू केन्द्रित छन् भनौँ।
पानी बग्छ कतै अचम्म गहिरा आफै बनेका कुवा, खोल्सीमा वनमा सधैँ जमिनमा चर्दै बसेका सुगा, झरना झर्छ कतै बडा जतनले आफै बनेको तह, झरना नाच्दछ नाचको जतनमा आफै मिलेको तह, झरना नाच्दछ नाचको जतनमा आफै मिलेको तह, फुल्छन् लाल बगान झैँ वनवनै बेली चमेली चुवा, देखिन्छन् वनशैलका जमिनमा ती बैजनीका भुवा, सेतै फुल्दछ पारिजात पगरी लाए सरी केशमा, सारा भेग सजेर बस्छ सबको त्यो स्वर्गका साथमा, सारा भेग सजेर बस्छ सबको त्यो स्वर्गका साथमा। महाकाव्यका यिनै श्लोकमा आइपुगेपछि हामीले कालिञ्चोक महाकाव्यलाई सन्दर्भमा राखेर गरिएको कुराकानीलाई पूर्णता दिएका छौँ। धेरै धेरै धन्यवाद भन्दछु महाकाव्यकार रामचन्द्र घिमिरे वियोगीलाई। उहाँको नवीन महाकाव्यको कृति कालिञ्चोकको पनि पूर्ण सफलताको कामना गरेको छु। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दछु। आगामी साथ र सन्दर्भमा नवीन प्रसङ्ग उद्घाटन गर्ने वाचा गर्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त।